ओके, त्यही भएर पो हाम्रो दाइ घिचाउनु गाह्रो छैन। कहाँ जानुभयो? हजुरको नाम
आयुषा।
के नाम भन्नुभयो?
आयुषा
वाउ, कस्तो राम्रो नाम। ए के नाम रे, फेरि बिर्सेँ। यता आउनुहोस्, तपाईँ नामै बिर्सेँ। के नाम भन्नुभयो?
आयुषा।
कस्तो राम्रो नाम, जोरदार ताली। आयुषा। आयुषा के हो?
मगर। मगर।
ए गरे गर नगर केही भएन, आखिरी आफ्नै कामको मान्छे हो, आफ्नै ठाउँको मान्छे हो। हामी जहाँ गए पनि हामी जात भात केही होइन, हामी एक बस नेपाली हो। तपाईँको नि रातै गाला, मेरो पनि सेतो गाला, उही त हो। ओके, हजुर म्यारिड, विवाहित?
नै, होइन।
हाइना? तामाङ जस्तो र हाइना भन्नुहुन्छ त। तामाङ मान्छेले पो हाइना लाइना खाइना जाइना भन्छन् त। मगरले पनि त्यही हुन त मिसकास हात ताला झार्नुहोस्। हजुर म्यारिड होइन?
होइन।
लपसप प्रेम परा छैन?
छ।
अच्छा ओ दाइ कसले लिएर आएको? ओ को ल्याउने मान्छे ल्याएर जबरजस्ती मलाई भिडाएर गयो यार। मैले नहुने मान्छे भन्ने लिएर आउनु भनेको जबरजस्ती गरेर ओके केही छैन। अहिलेको जमाना हो, बोयफ्रेन्ड पनि रिचार्ज कार्ड जस्तै हो, फेरि आए पनि हुन्छ। आउनुहोस्, कहिले म जस्तो पर्छ, कहिले अरू जस्तो पर्छ, कहिले हाम्रो चोलेन्द्र दाइ जस्तो पनि पर्छ कहिलेकाहीँ। सबै यही सबै सिम कार्डले गर्दाखेरि यस्तो भएको। मोबाइल नभइदिएको भए हाम्रो पहिला पहिला हजुरआमाहरूको मोबाइल हुँदैन थियो, विदेशमा चिठी आउने आ साइला भनेर कुरा गर्नु पर्थ्यो। अहिले त हरेकको हातमा मोबाइल, बच्चा बच्ची पनि सबै मोबाइलबाटै हुन्छ, माया प्रेम पनि सबै मोबाइलबाटै हुन्छ। हेर्न भाउजूको परिवार त क्यारे ठ्याक्कै केही छैन भाउजू, कहिले काहीँ रमाइलो हो। अब दाइ उहाँलाई तपाईँले ल्याउनु भएको होइन, बधाई छ दाइलाई, यति राम्रै भिडाइदिनु भएको छ। अब हामी तपाईँसँग केही कुरा गर्न गइरहेछौँ, डर नमान्नुहोस्, केही हुन्न, केही भइहाल्यो भने म तपाईँलाई छुन्न। हजुरको घर स्याङ्जा, गए जा नगए नजा, ठाउँ आफ्नै हो क्या अरे।
स्याङ्जा।
हाम्रो शर्मिला दिदीको पनि स्याङ्जा नै हो, शर्मिला दिदीको पनि स्याङ्जा हो। उहाँ अति नै राम्रो, उहाँको गीत सुन्नुभएको छ नि?
सुनेछु।
नाच्न रेडी हुनुहुन्छ नि?
हजुर?
नाच्नको लागि चाहिँ रेडी हुनुहुन्छ नि?
म आउँदैन।
खासै यहाँ नाच्न कसलाई आउँछ र, सबै त्यो यसो हल्लाइदिनु त हो नि, हल्लाउने मात्रै हो, खालि नाच्नु भने नाच्नु पर्ने जरुरी छैन। ओके, अब तपाईँलाई म म्याजिक गर्नु गइरहेको छु, सिधा बस्नुहोस्। तपाईँले मलाई पहिला कहीँ देख्नु भएको थियो? कहीँ देख्नु भएको छ पहिला?
देखेको थिएँ।
कहाँ देख्नु भएको थियो?
टिभीमा।
अरे हाउ है, यिनले मलाई टिभीमा देखाएर छ। नढाँटी भन्नुहोस्, मनले मलाई मेरो टाउकोमाथि हात राखेर भन्नुहोस्, म तपाईँलाई कस्तो लाग्छ?
राम्रो लाग्छ।
साँच्ची भन्नुभएको हो नि शर्मिला दिदी?
साँच्चै हो।
साँच्ची हुनुहुन्छ फेरि?
हजुर।
जस तपाईँ मदेखि खुसी हुनुहुन्छ, जस अब त्यसलाई छोड्ने विचार गरिसक्नु भएको छ।
खुसी छु।
झुट नबोल्नुहोस्, सत्य बोल्नुपर्छ है।
सक्दिनँ होला।
अब होलाको कुरा भनेर त ठिकै छ, होला भए सक्दिनँ भने त ठिकै हुन्छ, होला भने चाहिँ हुनु पनि सक्छ नहुनु पनि सक्छ, केही छैन। हामीलाई पनि अहिले छोडेकै राम्रो हुन्छ, सुरुदेखि खर्च पनि गर्नु पर्दैन होइन। ओके, अब म तपाईँसँग जादु गर्नु गइरहेको छु। आज हाम्रो पहिलो भेट, पहिलो भेटमा केही तपाईँलाई फुल दिन चाहन्छु। Hello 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 hello, check check check, ट्याक ट्याक, चाउमिन सबै ठिक छ होइन? यो कुन फुल हो? अलि यता आउनुहोस्। कुन फुल हो यो? कुन फुल हो? कुन कलर कुन हो? ग्रिन। यो माथिको पहेँलो कलर मनपर्छ? छु 1 2 3 4 5 6 7। अब यो कुन कलर हो फुलको? यो कुन कलर हो? हरियो। यो फुल देखिएन? फुल देखिएन रे। फुक्नु त एकचोटि फुक्नुहोस् त, छु गर्नुहोस् त जोडले, फुट। यस। अब एकचोटि यसलाई छुनुहोस् त, फुललाई छुनुहोस् त, मजाले छुनुहोस्। अब मलाई छुनुहोस् त, मजाले छुनुहोस्, छुनुहोस् छुनुहोस्, म केही भन्दिनँ, मजाले छुनुहोस्। ए अरे अन्त पनि छुँदा हुन्छ, किनभने भदौ 1 गतेदेखि सरकारले लेडिजले जति छोड्ने हुन्छ जेन्ट्सले छुनुहुन्न भनेर भनेको छन्। त्यही भएर मन त लागेको थियो नि, तर के गर्नु, सरकारले दिँदैनन्। सरकारले ठाउँ ठाउँमा छोलान् भनेर प्रहरी दाजु राख्दैछन्, बरु तिमीहरू चाहिँ छो, तर तिमीहरूले गरेर उनीहरूलाई छोड्न नदिए आयो भनेको छन्। त्यही भएर नै यो फुल मेरो तर्फबाट छुनको लागि छौ न, केही भयो त डर मान्नु पर्दैन। अब पसिना पुस्नुहोस्, पसिना आइसक्यो डरले, लिनुहोस् पसिना पुस्नुहोस्। आएछ आइसक्यो डरले त कस्तो कस्तोको त पसिना आउँछ खलखल्ती। पसन्द पुस्नुहोस् पुस्नुहोस्, यता पनि पुस्नुहोस्, यस्तो हल्का हल्का आएछ। त्यो मेकअप पुसिँदैन यो जादुमा। यता फर्केर पुस्नु फेरि अरूले चाहिँ यता यहाँनिर यस्तोमा प्रायः केटी मान्छेको जुङ्गा चाहिँ आउँदैन तर पसिना आउँछ। त्यो माया गर्ने साथी भेटेपछि त्यस्तै हुन्छ। पुस्नुहोस् पुस्नुहोस्, आछ यस्तो पुस्दा हुन्छ, डर मान्नु पर्दैन। यो जादुको रुमाल हो, मैले 10 वर्षदेखि सँगै लिएर हिँडेको छु तर अहिलेसम्म धोएको छैन। र यो रुमालको सबैभन्दा शक्ति भनेको नै यो रुमाल जसले छुन्छ त्यो मान्छे जिन्दगीभर मेरै घर जान्छ, सबैभन्दा शक्ति। अब म त्यो फेरि जहाँ पाएँ त्यहाँ युज पनि गर्दिनँ, कहिलेकाहीँ रुगा लाग्यो भने मात्रै हो, तर त्यति युज पनि हुँदैन, मैले युज गर्दिनँ। ए सरी, म त कस्तो झुकेर हुँदा हातमा पैसा मान्छे जोस आँखासम्म क्या। सरी माइन्ड नगर्नु होला, मेरो चोलो च्यातिएको देख्दा माइन्ड नगर्नु होला। यहाँ मेरोभन्दा धेरैको च्यातेको लागा हुन्छ नि, तर के गर्नु, प्रायः हाम्रो कलाकार गायिका दिदीहरू हुनु, कोही कोही दिदीहरू हुनुहुन्छ लुगा हुँदै हुन्न जिउमा, वाङ वाङ त्यो खुट्टा उचाली उचाली पनि देखाउँछन् अझ। यस्ता यस्ता गायिकाहरू पनि हुनुहुन्छ। तर के छ, हाम्रो दिदी जुन शर्मिला दिदी हुन्छ, म उहाँको सानोदेखि फ्यान पनि, उहाँले अहिलेसम्म गीत बाहेक अरू केही देखाउनुहुन्न। मेरो दिदी अहिले पछि गाउनुहुन्छ। त्यसै गरी अब हाम्रो पहिलो भेटमा म तपाईँलाई केही दिन चाहन्छु, तपाईँ खुसी खुसी खानुहोस् है, हुन्छ नि? डर नमान्नुहोस्, हुन्छ भने हुन्छ भन्नुहोस्, हुन्न भने हुन्न भन्नुहोस्, म तपाईँलाई छुँदै छुन्न।
हजुर।
जस तपाईँलाई जे गर्न गएर छु तपाईँ हुन्छ नि?
हुन्छ।
हुन्छ। तपाईँहरू साँच्चै हुनुहुन्छ, म उहाँलाई के गर्न गइरहेको छु। अब सोच्नुहोस् कि केटा मान्छेले केटी भेटायो भने के गर्ला, पहिला सुरुमा सोच्नुहोस् मनमा कि उसलाई गुलाबको फुल दिन्छ, कि उसलाई केही चाउमिन खुवाउँछ, कि उसलाई रिचार्ज कार्ड किनिदिन्छ, अलिक धेरै गयो भने स्कुटर किनिदिन्छ, अनि त्यो केटीले फेरि स्कुटरमा अर्को केटा आएर दौडाइदिन्छ। अनि यही प्रब्लम छ क्या समय। अब यही क्रममा चाहिँ म आज सबभन्दा प्रथम केही चिज दिन चाहन्छु। आज हाम्रो पहिलो, म बाहुन हो, तपाईँ मगर हुनुहुन्छ, मन मिले सबै कुरा हुन्छ, जातभात केही चाहिँदैन, हो के भन्नुहोस्? खुसी हुनुहुन्छ नि मदेखि? यस, thank you. ऊ त्यो बस्ने बहिनी चाहिँ को? बहिनी, अब बहिनी झन् आएको छिन्, ऊ आएको भए हुन्थ्यो अझ, त ठिकै छ, दिदी पाएपछि बहिनी आफ्नै हो। डर नमान्नुहोस्, केही हुन्न है, डर मान्नु पर्दैन, केही हुन्न, केही भइहाल्यो भने भइहाल्यो है त। आयो, कहाँ गयो? आइज माथि। तपाईँलाई सर्पदेखि डर लाग्छ लाग्दैन? हँ, लाग्छ? लाग्नु पर्दैन। आइज माथि, आइज माथि, माथि आइज, माथि, आफ्नै मान्छे आइज, माथि आइज, आइज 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 आइज, ए आइज। सम्बन्ध हो, सम्बन्ध सम्बन्ध सर्पलाई यो भित्र हात हाल्नु, भित्र चाहिँ। हँ, के हुन्न के, डर लाग्दैन के? टोक्दैन टोक्दैन, यसको दाँत निकालेको हुन्छ, टोक्यो मान्छे त्यो बाँच्दैन, केही हुँदैन, दुख्दैन, होइन डर मान्नु पर्दैन। ऐ सम्बन्ध सम्बन्ध, होइन डर मान्नु पर्दैन क्या, केही हुन्न, समाउनुहोस्, केही समाउनुहोस्, लिनु लिनु, हे त लिनुहोस्। डराएन डराएन, अघि चाहिँ थरथर काम्ने, पछि चाहिँ डराएन रे। यो सर्प हो, म महादेव हुँ, थाहा छ नि, म महादेव हुँ, अलि ओह्राउँ। Thank you. ल ओह्राउनुहोस्। ओम शान्ति ग्रह शान्ति शुभ शान्ति हरि। कन्यादान दिन जति उता फर्किनुहोस्। ओम शान्ति ग्रह शान्ति। ल आजदेखि तपाईँ सर्प लाउनु भयो, यो सर्पलाई सम्झिनुहोस् कि तपाईँको मङ्गलसूत्र हो। जसरी महादेवले पार्वतीलाई दिएका थिए, श्रीमानले श्रीमतीलाई दिएका थिए, यो रमाइलो क्षणमा रमाइलो गरियो, हाँस्य गरियो, प्रेम गरियो, फुल दियो, माया गरियो। Thank you very much, आइदिनु भयो, यसको लागि धेरै धेरै मुरी मुरी धन्यवाद। यो तपाईँलाई गिफ्ट भयो, यसलाई काहीँ कसैलाई नदिनु होला, बाँचुन जेलसम्म सँगै राख्नु होला। Thank you very much. हक गरेर ए ए भयो। Thank you very much. उहाँलाई एउटा रमाइलोको लागि यो जादुको रमाइलो thank fresh थियो नि। पक्कै यस साइडको ताली सुनौँ एकपटक। यस बी साइड यस। अब म तपाईँलाई जादुभन्दा पहिला सुरुमा फेरि पनि एउटा कमेडी हाँस्नको लागि कसलाई मन लाग्दैन, हाँस्न पाइन्छ। अब तपाईँको लागि राख्न चाहन्छु हाँस्य व्यङ्ग्य।
पहिला पहिलाका हाम्रा दिदीबहिनीहरू, पहिला पहिलाका हाम्रा दिदीबहिनीहरू हेर्नुहोस्, अहिलेका दिदीबहिनीहरू हेर्नुहोस्, कति फरक भएका छौँ। पहिला पहिला हाम्रा गाउँको सरकारी स्कुलमा जाँदाखेरि, स्कुल जाँदाखेरि यहाँदेखि यहाँसम्म लामो फरक हुन्थ्यो। अहिले त्यो फरक हेर्नुहोस्, सर्दै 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 यहाँ आइपुगेको छ। अबको केही वर्षपछि त्यो फरक हुने हो कि नहुने हो त्यो पनि ठेगान छैन। पहिला पहिलाका दिदीबहिनीहरू सर्टको टाँक पनि यहाँ टिमिक्क हुन्थ्यो, ला कसैले केही देख्ला कि भन्ने डर हुन्थ्यो। अहिलेको दिदीबहिनीहरूको त पुरै वाङ्गै हुन्छ, ला कसैले नहेर्ला कि भन्ने उनीहरूलाई टेन्सन हुन्छ। पहिला पहिलाका दिदीहरूलाई सरले भन्नुहुन्थ्यो लाइन लखाएर गोडा फाट, पहिलाका दिदीबहिनीहरू यसरी गोडा फाट्नुहुन्थ्यो। अब अहिलेका दिदीहरू सरले भन्नुहुन्छ गोडा फाट। पहिला पहिलाका दिदीहरूलाई सरले भन्नुहुन्थ्यो सतरक, यस्तो हुन्थ्यो। अब अहिलेका दिदीहरू सतरक यस्तो हुन्छ। पहिला पहिलाका दिदीहरूलाई, पहिला पहिला हाम्रा दिदीहरू, हाम्रो हजुरबाहरूको फोटो हेर्नुहोस् कस्तो हुन्छ। पहिला पहिलाका फोटो पनि ब्ल्याक एन्ड व्हाइट। अहिले भित्रतिर होला काहीँ पानी परेको छ, प्ल्यात्त परेको हुन्छ, कोही भ्यात्त परेको हुन्छ, कोही फोटोमा च्यातेको हुन्छ, हरेक हुन्छ पहिला फोटो यस्तो हुन्छ। हजुरबाहरूको फोटो हाम्रो पहिला पहिलाका हजुरबाहरू तनक्क तन्किने। हजुरआमाहरू फेरि एउटा फरिया हुन्थ्यो, एउटा धोती हुन्थ्यो कि चोलो हुन्थ्यो, चे पनि पान्ठामा च्यातेको त यस्तो हुन्थ्यो टाउको हजुरआमाहरूको, कि यता कि यता हजुरआमाहरूको। अब पहिला पहिलाको हाम्रो हजुरआमाहरूको डान्स, हजुरआमा भाउजूहरूको डान्स कस्तो हुन्थ्यो? गीत एउटै, तिजमा आउन, रातो चुरा लाउन, रातो टिका लाउन, रातो फरिया सबै लाउनलाई तिज आउनु पर्थ्यो। त्यतिखेरको तिज कस्तो हुन्थ्यो? एउटा कि चौतारो कि खोला नाला कि धारा वरिपरिमा मन्दिर हुन्थ्यो, अन्त नाचगान हुन्थ्यो, मादल बजाउने झ्याप हुन्थ्यो, तिङ तिङ दिङ दिङ तिङ दिङ दिङ तिङ तिङ दुङ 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 ताङ, गीत त्यही हो। तिजको दिन आयो बारीलाई, तिजको दिन। पहिला पहिलाका दिदीहरू नाच्ने दिदीहरूको आफ्नो स्टाइल हुन्थ्यो। पहिला पहिला पहिलाको स्टाइल छुट्टै हुन्थ्यो। कोही दिदी यसरी नाच्ने, लेखनाथ चोकमा ल्याएर नचाइदियो भन्दा भन्यो भने नाच्दा नाच्दै उहाँ पोखरा पुग्ला भन्ने डर। फेरि कोही दिदीहरू फरक डान्स यस्तो हुन्थ्यो, यति घुम्ने कि यति घुम्ने कि घरमा पङ्खै नचाहिने। फेरि कोही दिदीहरू चाहिँ आफ्नै प्रकारको, अरूलाई ठेला ठेले नाच्ने, अरू नाचिरहेको हुन्छ त्यसलाई ठेल्ने। पहिला पहिलाका दिदीहरू। अब अहिलेका दिदीहरूको डान्स कस्तो हुन्छ? अहिलेको दिदीहरूको डान्स सबभन्दा पहिला लुगा माथि हुन्छ अनि यो तलतिर झरे हुन्छ अनि डान्स सेक्सी टाइप। धन्न सकिराले कम्मर हल्लाइदियो भए हाम्रो नेपालीले गर्न केही आउनु थिएन। सकिराले यसो भुँडी हल्लाइदिएको थियो, अहिले त नेपाली चेलीबेटीले जेमा पनि भुँडी हल्लाउने मात्रै। त्यो आन्ध्रालाई कति रिस उठ्छ, कति घुमाएर मऱ्यो कि भनेर। पहिला पहिलाका दिदीहरू र अहिलेका दिदी यस्तो चलन छ। अब अहिलेका दिदीहरूको फोटो खिच्ने स्टाइल कस्तो? हाम्रो केटाहरूको सुरु गरौँ। जस्तो हाम्रो यहाँ क्यामेराम्यान बसेर हेर्नु न, फोटो खिच्ने पनि स्टाइल कस्तो, भुँडी तान्ने भित्र अनि केटाले फोटो खिच्ने स्टाइल, भुँडी चाहिँ खत्ते तान्ने भित्र अनि फोटो। अब अहिलेका चेलीबेटीहरूको फोटो कस्तो हुन्छ? हातमा सेल्फी मोबाइल टिक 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 टिक। अहिलेका चेलीबेटीहरूको फोटो यस्तो हुन्छ। यहाँ महोत्सव आदर्श महोत्सवमा पाल्नुहुने आदरणीय सम्पूर्ण आदरणीय मेरो दर्शक महानुभावहरू, मेरा भगवान, मेरा देवताहरू, यति मैले यहाँ कमेडी गरेको छु, सिर्फ लेडिजको लागि कमेडी गरेको छु, लेडिज मान्छेलाई उडाएको छु। त्यसले गर्दाखेरि कुनै अनम्यारिड लेडिजलाई मैले बोलेकोमा रिस उठेको भए महाकसम म उहाँसँग बिहे गर्न तयार छु। त्यस्तो छ कसैलाई भने अब म माथा रिस छ भन्ने छैन भने त ठिकै छ, छैन नि है कसैलाई। Okay, thank you. यो हाँसोलाई हाँसोमा सम्झिनलाई कमेडीलाई कमेडी सँगसँगै, किनभने हामीसँग थुप्रै कलाकार हुनुहुन्छ, आदरणीय दिदी शर्मिला दिदी, त्यसै गरी हाम्रा दाजुहरू थुप्रै कलाकार हामी स्टेजमा बाँकी हुनुहुन्छ। आजको आकर्षकहरू अझ बाँकी हुनुहुन्छ। कलाकार कोही आकर्षक हुँदैन, कलाकार सबै स्टेजमा बराबर हुनुहुन्छ। त्यसैले आजको आकर्षक सँगसँगै हामी सबैजना आकर्षक हौँ। हामीभन्दा आकर्षक भनेको तपाईँहरू हुनुहुन्छ। त्यसैले प्लिज तपाईँहरूको लागि जोरदार ताली जाओस्।
अबको पालो रहेको छ तपाईँहरूलाई जादुतिर लैजाउँ। मलाई यहाँ जानकारी हाम्रा चोलेन्द्र दाइले मलाई भन्यो, महादेव भाइ हामी कतारमा हुँदाखेरि एउटा जादु देखाएको थियो, खुब राम्रो लागेको थियो, त्यो देखाउनुहोस् है भन्नुभएको छ। ओके, हाम्रो चोलेन्द्र दाई सँगसँगै सम्पूर्ण स्टेजमा बस्नुभएका आदरणीय दाजुहरू सबैको लागि आयोजक टिमहरूलाई देखाउन चाहन्छु। यो जादुको लागि एकजना जेन्ट्स स्टेजमा आइदिनु होला जसले टिकट काटेर आउनुभएको छ, तर उहाँले पनि नो ड्रिङ्क रक्सी नपिउने एकजना कोही यहाँ आउनुभएको छ भने आदर्श महोत्सवमा आउनुभएको छ, प्लिज एकजना जेन्ट्स आइदिनु होला। जेन्ट्स मान्छे जो व्यक्ति हुनुहुन्छ जो नो ड्रिङ्क, कोही हुनुहुन्छ एकजना नपिउने व्यक्ति? के हो हाम्रो लेखनाथमा सबै पिउने मात्रै भेटिन्छ कि हो? कोही त एकजना हुनुहुन्छ भने आइदिनुहोस् प्लिज। नपिउने व्यक्ति जसले टिकट काटेर आउनुभएको छ, हुनुहुन्छ कोही? मित्रहरूमा दाजुहरूमा जो आउँदा हुनुहुन्छ जसले टिकट काटेर आउनुभएको छ हाम्रो महोत्सवको लागि सफल पार्नको लागि, हुनुहुन्छ कोही? भाइ आउनुभयो? ओके आइदिनुहोस्, अलिक छिटो गरिदिनुहोस् मित्र, हामीसँग समय छैन। सूर्य उहाँ पुगिसक्यो, अझ उहाँ पुऱ्याउनु बाँकी छ। कम भाइ कम, ए भाइ त मर्निङ वाकमै आउनुभएको छ कट्टु लाएर। ओके केही छैन। हजुर यहाँ कोसँग आउनुभएको छ?
दिदी।
दिदीहरूसँग आउनुभएको छ। दिदीहरू thank you very much, भाइलाई पठाइदिनु भएकोमा धन्यवाद छ तपाईँलाई। अनि तपाईँ म्यारिड हो कि विवाहित?
म म्यारिड पनि विवाहित पनि।
ए बच्चा बच्ची
छोरो छ। छोरो।
कति वर्ष भयो बिहा गरे?
5 वर्ष।
5 वर्ष बिहा गरेको 5 वर्ष भयो। बच्चा कतिजना?
एउटा।
4 वर्ष कहाँ जानुभएको थियो? 5 वर्षमा एउटा मात्रै बच्चा,
हजुर।
अरू 4 वर्ष किन खेर फाल्नु भयो?
वेट गरेको
वेट गरे कसलाई?
बच्चाले।
बच्चालाई वेट गरे। अनि भयो त?
भएको छैन,
भएको छैन भनेपछि कमिङ सुन आउने होला,
अझै टाइम लाग्छ 2 वर्ष।
अझै टाइम लाग्छ। ल बधाई छ, टाइम पुरा होस् तपाईँको। ठिकै छ। सन्तान जन्माउनु राम्रो हो, छोरा होस् या छोरी होस् सबै बराबर हुन्। त्यो पहिला छोरा कि छोरी?
छोरा।
छोरा। अब छोरीको पर्खाइ, बधाई छ तपाईँलाई। उहाँलाई बधाई दिउँ किनभने उहाँको छोरीको पर्खाइ हुनुहुन्छ। छोरी भनेको लक्ष्मी हो होइन? धेरै भयो भने त फेरि वाक्क हो होइन नि? ओके केही छैन। अब यहाँ तपाईँको वाइफ आउनु भएको छ, तपाईँको वाइफ मेरो भाउजू आउनु भएको छ। भाउजू कता हुनुहुन्छ? होइन उता कहाँ श्रीमती त तपाईँ छोडिदिने, आफू चाहिँ यहाँ बस्ने स्वास्नीलाई उता छोडिदिने, कस्तो मान्छे यार। आफू चाहिँ आनन्द अगाडि बसेर दिदीसँग बसेर हेर्ने, आफू चाहिँ श्रीमती उता छोडिदिने। भाउजू कतै हुनुहुन्छ भने हुनुहुन्छ? भाउजू कतै हुनुहुन्छ? हुनुहुन्न। त्यही हो, मेलामा ल्याए चाहिँ कसको श्रीमती कहाँ हुन्छ थाहा हुन्न, त्यही भएर सम्हाल्नुपर्छ है, अलिक विचार गर्नुपर्छ। यो हाँसोलाई हाँसो सम्झिँदै अब पालो रहेको छ उहाँलाई म भाउजू तपाईँको घर कहाँ?
लमजुङ।
लमजुङ। लमजुङ कस्तो राम्रो नाम ठाउँको नि, लम अनि जुम। ओके, लम भनेको माया प्रेम, जुम भनेको नजिकबाट हेर्ने होइन? ठिकै छ, केही छैन। अब म तपाईँलाई जादु गर्न गइरहेको छु, डर नमान्नुहोस्, केही हुन्न। तपाईँको पोखरामा पनि एकजना होटेल छ, त्यो होटेलमा तपाईँको केटीसँग एकजना चक्कर छ। जो बोलता वो करता है, जो होता है वो देखता है। ओके, म इन्द्रजाल पढेर आएको हुँ बङ्गलादेशमा, म झुट बोल्न सक्दिनँ, तपाईँको आँखामा हेरिसकेँ, थाहा पाइसकेँ। तपाईँको कसम खाएर भन्छु, तपाईँको भाउजू दिदीहरू सबै अगाडि हुनुहुन्छ, म उहाँ को हो के हो केही भन्दिनँ, सुटुक्क मेरो कानमा भाउजूको तपाईँको वाइफको नाम के हो?
मोना।
मोनाङ। मुना। मुना भाउजू thank you very much, राम्रो बुढा पाउनु भएको छ, यस्तो अनुहार दनहरको भनेर भन्न मिल्दैन मैले, किनभने श्रीमान भनेको देउता हुन्। अबको पालो रहेछ तपाईँलाई, डर मान्नुहुन्न। तपाईँको त्यो लेडिजको नाम मलाई सुटुक्क भन्नुहोस्, म कसैलाई भन्दिनँ, तपाईँ कसम खाएर भन्छु। त्यो ढाड्नु भन्नु खुसी भन्नु होइन, ढाड्नुहोस् कि खुसी म यहाँ हेर, डर मान्नु पर्दैन दिदीहरू छ, म भाउजूलाई थाहा हुनु म सुटुक्क
छैन के छैन के भनेको, छैन भनेको छैन के, कसम एउटा बुढी हो कहाँ छैन भने।
ए अनि तारेलाई बधाई छ, बधाई छ, अन्तजीलाई बधाई छ, मुना भाउजू बधाई छ है। यति राम्रो सोझो बुढा पाउनु भएको छ, अर्को पनि यस्तो टायर खोजिसक्नु भएको छ। ओके केही छैन। जीवनमा म हजुरहरूलाई प्लिज रिक्वेस्ट गर्न चाहन्छु, यहाँ बस्नुभएका मेरा मित्रहरू, त्यसै गरी मेरो चोलेन्द्र दाईलाई पनि भन्न चाहन्छु, सबैलाई भन्न चाहन्छु, हजारौँ केटी घुमाउनुहोस्, हजारौँ केटीलाई रिचार्ज कार्ड किनिदिनुहोस्, हजारौँ केटीलाई स्कुटर किनिदिनुहोस्, तर भित्रदेखि माया श्रीमतीलाई मात्रै गर्नुहोस्। ताली पड्किन्छ कि भन्ने आश गरेर खै कसैले पड्काएन। अब एकछिन ताली रोक्नुहोस्, झट्ट रोक्नुहोस्। हजारौँ, यो सबै लोनीहरूको लागि है, हजारौँ केटी घुमाउनुहोस्, हजारौँ केटीलाई रिचार्ज कार्ड किनिदिनुहोस्, हजारौँ केटीलाई स्कुटर किनिदिनुहोस्, तर भित्रदेखि माया श्रीमतीलाई मात्रै गर्नुहोस्। त्यो नि आफ्नो होइन, अर्काको। आफ्नो त जहिले गरे नि भइहाल्यो नि।
बच्चा बच्ची अनुहार र दनुहारको टाढा गर्ने किन नहोस्, आफ्नै मनपर्छ। श्रीमती फेरि इन्डियाको ऐश्वर्या राई हिरोइन जति राम्री किन नहोस्, खालि अर्काकै मात्रै मनपर्छ। यो नियम यस्तै छ, के गर्ने यो नियमलाई। ओके, अब म जादु गर्न गइरहेको छु, इन्द्रजाल गर्न गइरहेको छु। तपाईँको हात बाँध्न पर्ने हुन्छ। जे भए नि अब तपाईँ जे भए नि एउटा गाडी भयो भने दुईवटा पाङ्रा त किन्नु भएको छ भाइको, केही छैन। अब तपाईँको हात बाँध्नको लागि केही छ हातमा? छैन। उहाँको हात बाँध्नको लागि एनिवे कसो छ, ह्याङ्की रुमाल छ भने यो रुमाल हुँदैन, अर्को कुनै रुमाल छ हजुरसँग? एनिवे दाजुहरूसँग पछाडिबाट ह्याङ्की रुमाल, सल होइन रुमाल, ल यहाँ दिनुभयो, यतापट्टि यता सर, उहाँले नफाल्ने, फाल्नुहुन्न, पाप लाग्छ। अस्ति एउटालाई फालेको हावाबाट उडेर गयो। आउनुहोस् अलि आउनुहोस्। अब तपाईँले सबैको अगाडि आफ्नो खोलेर देखाउनुहोस्।
के खोल्ने? के खोल्ने? के खोल्ने?
के खोल्ने? रुमाल खोल्ने नि। के मान्छे रहेछ यार। अस्ति तराईमा पनि यस्तै भयो, चलन दाइ मलाई चितवनमा यस्तै भयो। एकजना तराईवासी आउनुभयो, हँ दाजु खोलेर देखाउनुहोस् भनेको त उहाँले त अरे दाजु के भन्नुहुन्छ, भित्र केही लाग्छ छैन धोती बाहेक। मैले रुमाल खोलेको कुरा चाहिँ उहाँ पनि के खोल्ने के खोल्ने भन्नुहुन्छ बा। रुमालले चाहिँ रुमाल खोल्ने हो नि। हो, पल्टाइ पल्टाइ देखाउनुहोस्, केही छ? पल्टाएर यता उल्टा पल्टाङ गरेर केही छ? खाली राख्नुहोस् गोजीमा, गोजीमा राख्नुहोस्, त्यो केही फरक पर्दैन। जति सक्दो अर्काको राख्नुपर्छ कि आफ्नो राखेर के गर्नु। अब मेरो पालो। अघि एकजना लेडिज बहिनीले, जो मगरन बहिनीले इन्द्रजालबाट सर्प निकाल्यौँ हामीले, यो नक्कली थियो। अब म ओरिजिनल सर्प निकाल्न गइरहेको छु, गोगन सर्प। नडराउनुहोस्, तपाईँलाई डर लाग्छ लाग्दैन? लाग्दैन। थाहा छ मलाई, तपाईँको अनुहारबाट थाहा भइसक्यो गोगनदेखि तपाईँलाई डर लाग्दैन भनेर, किन तपाईँ महागोगन हुनुहुन्छ त्यही भएर नि होइन। अब पालो इन्द्रजालको लागि प्लिज क्ल्यापिङ, होइन क्ल्यापिङ भनेको ताली बजाउनु भनेको, यसरी ट्याक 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 गर्ने, ट्याक ट्याक ट्याक, हो thank you. अब दुइटा हात खोल्नुहोस्, केही छ? मलाई चेक गर्नुहोस्, केही छ?
त्यो बाला छ,
बाला होइन, यो साङ्लो हो।
समाउँदैन त, समाउँदैन के टोक्दा
ए टोक्दैन यसले, टोक्दैन टोक्दैन हजुर होइन। डरमा अनि डर लाग्दैन भने फेरि तन्केर हेर्ने, अलि हेर सिधा बस, यता फर्केर बस्नु। ओके 1 2 3 छु। नमस्ते, म हुँ मेरी बासैको अन्तरु मन्तरु जन्तरु। यदि तपाईँले मेरी बासै हेर्नु भएको छ भने मेरी बासैमा धुर्मुसलाई 8-9 वटा बनाउने मान्छे पनि म हुँ, चलचित्र जादुगर। त्यसै गरी मेरो नयाँ मुभी चाँडै आउँदैछ तपाईँको माझमा, चलचित्र जोकर। अहिले जुन गीत थियो एउटा मेरो गीत आफ्नै गीत छ, जिरो फिगर। र यो चलचित्र गीत पनि अब पालो जादु इन्द्रजाल। बङ्गलादेशमा 3 वर्ष लागेर मान्छे पोल्ने ठाउँ र मान्छे गाड्ने ठाउँमा बसेर सिकेको यो इन्द्रजाल हो। काली काली मा काली तेरी बुढी मेरी साली, खाने बेला सबै थाल खाली। छु गोगन झिक्नुहोस् झिक्नुहोस्, गोगन सर्प होइन सर्प,
कहाँ सर्व झिक्ने?
ल गोगन सर्प डर लाग्दैन होइन, केही हुँदैन, टोक्दैन टोक्दैन, यसको दाँत निकालेको हुन्छ, केही हुँदैन क्या। हे त्यत्रो बच्चा भएको बाउ यार के डराइरहेको, के आउला कोटाको यार, बाहिरमा कोटाउँदैन भाइ, के डर मार्नु के, टोक्दैन टोक्दैन, हाल्नुहोस्, डर मार्नु पर्दैन, हात हाल्नु, हातभित्र हाल्नुहोस्। के नाम तपाईँको? सुमनजी, कमान एकचोटि प्लिज रिक्वेस्ट गर्न चाहन्छु, उहाँलाई हौसला दिनुहोस्, सुमन सुमन भनेर। ला thank you. झिक्नुहोस् अब, यत्रो मान्छे तपाईँलाई सुमन सुमन भनिसकेको छ, के गर्नु भए? पुरा हात हाल्नु पुरै, हे तेरी पुरा हात हाल्नु, केही थिएन त्यत्तिकै डराउँछ नि यार, केही त थिएन दिदी, केही छ त शर्मिला दिदी, केही छैन त्यत्तिकै डराउँछ नि, फेरि हेर छाती फुलाएको यत्रो फरक फरक, केही थियो छैन। किनभने अघि मैले इन्द्रजाल गरेको थिइनँ, अब इन्द्रजाल गर्न गइरहेको छु। र त्यसै गरी टेलिभिजनलाई म प्लिज अफ गरिदिनु होला र दुई हात जोडेर रिक्वेस्ट गर्न चाहन्छु, मुठीलाई खोलिदिनु। सुमनजी नडराउनु सब चाहिँ,
निकालिदिउँ,
के निकाल्ने? निकाल्नु नि त, के हेरेर निकाल्नुहोस्। काम कमान सुमनजी, कमान
हालिदिउँ।
हाल्नुहोस्। केही त थिएन, त्यत्तिकै सुइसेर सुसु गरिदिएको। ओके झिक्नुहोस् अब रुमाल खोल्नुहोस्, सबैलाई देखाउनुहोस्, पहिला एकपटक चेक गराउनुहोस् रुमाल हो कि होइन। कसको रुमाल हो हजुर? हजुरको नाम? राम हमाल, राजेश हमालको दाइमै हो। Thank you Rajesh दाई, महाराजेश दाई हुनुहुँदो रहेछ। हमाल दाजु thank you very much दिनुभएको छ। अब रुमाल घुसार्नुहोस्, हेर न घुसार्नुमा चाहिँ कति हतार पर्छ छोरा मान्छेहरूलाई। अब यसलाई राखिदिएँ, यहाँ फुक्नुहोस्, थुक्ने होइन फुक्ने हुने, कहाँ थुक गरेको नि यसरी हो। अब तपाईँले मलाई छुनुहोस्, कसम खानुहोस् कि एउटा मनमा एउटा कुरा सोच्नुहोस्, मनमा एउटा कुरा सोच्नुहोस्, मनमा सोच्नुहोस् रुमालको सट्टा के बनाउने? आइफोन, डिजिटल क्यामेरा, ल्यापटप। ए तेरी, सोच्ने मनमा, भन्ने होइन। फेरि सोच्नुहोस् है, म भन्दै गइरहेको छु। आइफोन, ल्यापटप, क्यामेरा, यो चाहिँ यहाँबाट निस्किँदैन। त्यो बाहेक अरू केही सोच्नुहोस् मनमा, एउटा कुरा सोच्नुहोस् मनमा, सोच्ने, कसम खानुहोस् कि म कसैलाई भन्दिनँ भनेर। भरे गएर भाउजूलाई माया गर्ने बेलामा भन्ने होइन नि फेरि है। ओके, फेरि तपाईँले भन्नुभयो भने फेरि सर्वनाश सुरु हुन्छ। ओके, रुमाल राखिदिनुहोस्, फेरि मजाले फुक्नुहोस्। मैले जे सोचेको त्यो पुरा होस् भनेर फु, आँखा बन्द गर्नुहोस्, हात हाल्नुहोस्। मैले जब त हात दिनुहोस्, डर मान्नु पर्दैन, जे सोच्छ त्यो पुरा हुन्छ, तर आँखा खोल्नुहोस् भने मात्रै खोल्ने। ओके, खोल्नुहोस्। के सोचेको जस्तो यो? के सोचेर मरे भाइ यो? घरमा साह्रै खाँचो थियो क्या हो? हमाल दाई, भाइले त कमाल गरिदियो त। के गरौँ दाई? दाई कस्तो अँधेरो मुख लाउनु भयो, सबै खुसी भएर ताली पड्कायो त हजुर किन अँधेरो? ल भाइ राखिदियो। दाई, दाई अब हजुरको रुमाल हो, मैले त लिएको भाइले दिएको हो, यही रुमाल हो नि हजुरको, यही रुमाल हो नि, झुटो बोल्नुहोस् है त, यही हो नि। बिचरा दाइले झिकेर दिनुहोस्, झिकेर दिनुहोस्। ए भाइ नजिस्कन, रुमाल देऊ न यार, के झिस्के, रुमाल देऊ, रुमाल देऊ न, रुमाल यार, रुमाल त्यही छ त, के रुमाल झिक न यार, ए जिस्किने कि बानी, के भन्छ रुमाल छैन यो, के त रुमालमा मेरो घरको तन्ना भाइ यो, रुमाल झिक भन्छ छैन छैन भन्छ, देऊ दाइ दिदी ढिला भइसक्यो दाइले जानलाई। हे भगवान्, नजिस्कन यार, जिस्किन पनि हद हुन्छ नि यार मान्छेलाई यार। ओके ल राखिदिउँ, एकचोटि जोडले फु गरिदिनुहोस्। अन्तरु मन्तरु जन्तरु छु, उता फर्केर यता छेक्यो, ल फेरि एकचोटि छु, थु होइन छु, 1 2 छु, झिक्नुहोस्। यस,